नमस्कार। श्री स्वस्थानी व्रत कथा लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। कथा भन्नुभन्दा पहिले सबै शुद्ध मन, शुद्ध आत्मा र शुद्ध भएर एकाग्र मन एकचित्त लगाएर सुन्नुहोला। कसैले पनि हल्ला नगर्नुहोला। घरमा तपाईको सबैजना आनन्दित मनले सुन्नुहोला। सबभन्दा पहिले कथा सुन्नुभन्दा पहिले स्तुति गरौँ सबैले फुल चन्दन अक्षता हातमा लिएर। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपद कर्मोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित ततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तां न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालां कृतकुण्डला प्रविलसा मुक्ताम्बली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकर वाग्देवी वदनाम्बुजे वसतु मे तरलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायण नरस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी कथा पूर्ण भवेन् मम। गरेर फुलचन्दन अक्षता सबैले स्वस्थानीको किताबमा चढाउने। अनि श्री स्वस्थानी माता की जय गरेर आजको अध्यायतर्फ लागौँ। आज हामी चतुर्दशौं अध्याय अर्थात् 14 अध्यायमा पुगेका छौँ। हिजो हामीले पार्वतीलाई कन्यादान गरेको कथासम्म हामीले सुनिसकेका छौँ। अब आज चतुर्दशौं अध्याय अर्थात् 14 अध्याय यस प्रकार छ। एकाग्र मन भएर सुन्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जोर जनै, 8 पान, 8 कुड्का सुपारी सगुन समेत ल्याई, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो, केटा केटीदेखि हजुरलाई धाइरहेकी आज पाएँ भनी महादेवका हातमा चढाई साष्टाङ्ग प्रणाम गरी, हे आदिपुरुष, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुर स्वामी पाएँ। फेरि म पनि केही बिन्ती गर्छु। ब्रह्माण्ड संसारमा कोही दुखी छन्, कोही दरिद्री छन्, कोही पापी छन्, कसैको सन्तान छैनन्। यो व्रत प्रकाश गरिदिन सके सबैको उद्धार हुन्थ्यो होला कि। यति पार्वतीले भनेको वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमी धन्य छौ, दुखी दरिद्रीका उप तिमीलाई यस्तो दया भयो। म उपाय बताउँछु सुन भनी उपाय बताउन लाग्नुभयो। अश्वत्थामा ऋषिलाई डाकी पहिले रसातल पातालमा पठाऊ, त्यहाँ उनैले प्रकाश पारिदिनन् भन्दा पार्वतीले हवस् भनी ऋषिलाई बोलाउन पठाइन्। अश्वत्थामा ऋषि आएर महादेव पार्वतीलाई प्रणाम गरी, हे भवानी शङ्कर, मलाई के कामले बोलाउनु भयो, आज्ञा गर्नुहोस् भने अश्वत्थामाको यस किसिमको वचन सुनि पार्वती आज्ञा गर्दछिन्, हे अश्वत्थामा ऋषि, तिमी रसातल पातालमा जाऊ र उहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्री छन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन्, जसका सन्तान छैनन्, तिनलाई यस्ता विधिले श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ, जसबाट तिनीहरूको उद्धार होस् भनी विष्णुले आफूलाई बताए झैँ सबै व्रत विधि बताई जाऊ भनिन्। यस्ता प्रकारले पार्वतीले आज्ञा गरेको सुनि अश्वत्थामा ऋषि खुसी भए होस् भनी महादेव पार्वतीलाई प्रणाम गरी अश्वत्थामा त्यहाँबाट बिदा भई हिँडे। त्यस उपरान्त एक दिन महादेवले यी पार्वती कत्तिकी चतुर रहिन्छन् अविचार गर्नु पर्यो भनी आफू कसैले नदेख्ने ठाउँमा लुक्न गए। तब महादेवलाई पार्वतीले नदेखी यताउता खोजी हिँड्न लागिन्, कहीँ पाउन सकेनन् र अति चित्त आकुल गरी विलाप गर्न लागिन्। फेरि कता जानुभयो भनी अनेक ठाउँमा खोज्दा लुकिरहेका महादेवलाई फेला पारी भन्छन्, हे ईश्वर, तपाईँले किन मलाई छली लुक्न जानुभयो, कि मलाई छाडी कतै जान लाग्नुभयो भनी यस्ता तरहसँग पार्वतीले उदेक मानेको वचन सुनि केही नबोली मनमा भन्न लागे, यी पार्वतीले मलाई यसै छाड्ने भएनन्, यो रूप छाडी अर्को रूपले वन विहार गर्न जानु पर्यो भनी।
तहाँदेखि अन्तर्ध्यान भई श्लेष्मान्तक वनमा एक्लै गई। किराँतीको भेष धरी वनमा शिकार गरी हिँड्न लागे। महादेवलाई फेरि नदेख्दा मनमा साह्रै दुःख मानी महादेवले मलाई किन छल्नुभयो भनी मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गरी हेरिन्। तब महादेवले किराँतीको भेष धारण गरी श्लेष्मान्तक वनमा शिकार गरी हिँडेको थाहा पाई पार्वतीले पनि महादेवलाई छल्न निमित्त अत्यन्त राम्री भई किराँतिनीको रूप गरी अनेक तरहका हावभाव कटाक्षले युक्त भई काठमाडौँको पशुपतिदेखि पारिपट्टि रहेको श्लेष्मान्तक वनमा गई एउटा ठुलो वृक्षका छायामा बसिरहिन्। श्री महादेव पनि वन वनै फिर्दै त्यहाँ आइपुगे। किराँतिनी रूप पार्वतीलाई देखि मोह भई सोध्न लागे, हे सुन्दरी, तिमी को हौ? देवकन्या हो कि अथवा अप्सरा हौ कि? मैले हेर्दा त तिमी जस्ती राम्री यो ब्रह्माण्ड संसारमा हुन दुर्लभ छ। फेरि एक्लै यो वनको बीचमा किन आई बसिरह्यौ? के तिमीलाई डर पनि लाग्दैन कि कसो? यो घोर वनमा वनजन्तु बाघ हात्तीको भय कति पनि नमानी निर्धक्कसँग किन बसिरह्यौ? यो कुराको वृत्तान्त मलाई भन भनी किराँती रूप श्री महादेवले आज्ञा भएको सुनि किराँतिनी रूप पार्वतीले श्री महादेव पक्कै यिनै हुन् भनी चिनी मनमनैले दण्डवत प्रणाम गरिन्। श्री महादेव कस्ता तरहसँग आएका थिए भने बायाँ हातमा धनु लिएका, दाहिने हातमा त्रिशूल लिएका, बाण राख्ने ठोक्रो काँधमा बोकेका, सर्पका गहना लगाएका महाभयङ्कर मूर्तिदेखि श्री पार्वती भन्न लागिन्, हे किराँती, म यहाँ बसेको धेरै वर्ष भयो। किराँतिनी हुनाले बाघ हात्तीको डर पनि मलाई केही लाग्दैन। तपस्या गरी बसेकी छु भनी यस्ता तरहसँग दुई स्त्री पुरुषको अनेक कुराकानी हुँदै थियो। साँझ पर्यो र किराँती रूप श्री महादेव आज्ञा गर्दछन्, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना यहीँ बास बसौँ। यति श्री महादेवका वचन सुनि श्री पार्वती भन्छन्, हे किराँती, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, एक्लै यस्ता वनका बीचमा कोही नभएका ठाउँमा कसो गरी एकै ठाउँमा बास बसौँ? लोग्ने मानिसको धर्म हुँदैन भन्छन्। फेरि म निदाएको बेलामा तिमीले केही गर्यौ भने लोग्ने मान्छेले अर्काकी राम्री स्वास्नी देखेपछि घरमा भएका आमा बुवा दाजुभाइ सबै बिर्सन्छन्। ल हेर, यस्तो पहिले भगवान्ले पनि यस्तो गर्दो रहेछन् के, राम्रा केटी राम्रा आइमै देख्न नआउने केटा मान्छे हो जात होइन त। यस्ता कुरा बिर्सन्छन् भन्छन्। तसर्थ एकै ठाउँमा बास नबसौँ भने यस्ता कुरा नगर। यति किराँतिनी रूप पार्वतीका वचन सुनि किराँती रूप श्री महादेवले सुन्दरी, त्यस कुरामा केही सन्देह नगर भने ती दुई स्त्री पुरुष त्यसै वृक्षमुनि बास बसे। यस्ता तरहसँग बसेर कति दिन निर्वाह गर्ने हो? यी भोलानाथ त यसै गरी बसी बसी दिन बिताउन पनि सक्दछन्। अब केही जुक्ति गर्नु पर्यो भनी मनमा विचार गरी श्री महादेवलाई छली आकाशवाणी भएझैँ गरी भन्न लागिन्, हे ईश्वर, तपाईँले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादिहरू सबैले साह्रै दुःख पायौँ। यसै बस्नुभयो भने हाम्रो उद्धार को गर्ला? हे करुणामय, हे वृषभध्वज, कैलाश शून्य भएको धेरै काल भयो। कैलाशको चर्चा गरी हाम्रो उद्धार गरी रक्षा गर्नुहोस् भन्ने यस्तो आकाशवाणी भएको सुन्दा तब श्री महादेवले यो कसले भन्यो, म यहाँ आएको कसैले देखेको छैन भनी यताउति हेर्दा कहीँ पाउन सकेनन् र देवताहरूले भने हुन् भनी फेरि चुप लागे। तब किराँती रूपमा महादेवले फेरि किराँतिनी पार्वतीलाई नदेखी खोज्न लागे। तब पार्वतीले पनि केही थाहा नपाए झैँ फलफुल टिपी खान लागिन्। किराँती रूप श्री महादेव त्यहाँ पुगी, हे सुन्दरी, तिमीलाई खोज्दा खोज्दा कहीँ पाउन सकिन, कहाँ गएकी थियौ भन्दा किराँतिनी रूप पार्वती भन्छन्, हे किराँत, म तिमीलाई छाडी कहीँ गएको छैन भनी नरम र मिठा चञ्चले कुरा गरी रहँदा पूर्णचन्द्रमा भन्दा पनि राम्री पार्वतीलाई देखि चित्त चञ्चल भई कामले पीडा गर्यो र किराँतिनी रूप पार्वतीलाई समात्न जाइलाग्दा किराँतिनी रूप पार्वती भन्छन्, हे किराँत, तिमी कस्ता रहेछौ? यस्तो यो सुनसान निर्जन ठाउँमा रूपवती यौवनवती नारीलाई समाउन के तिमीलाई अलिकता पनि अप्ठ्यारो लाग्दैन? यदि मैले पनि तिमीलाई यसै गरी तानेको भए तिमीले के गर्दथ्यौ भन त? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू स्वामी बनाउने छैन भनी प्रतिज्ञा गरी यहाँ वनमा आई उनै श्री महादेवको तपस्या गरी बसेकी छु। तिमीले त्यसरी मलाई करकाप गर्यौ भने तिमीलाई श्राप दिई म आत्महत्या गरी मर्नेछु। यति किराँतिनी रूप पार्वतीले भनेको वचन सुनि महादेव ज्यादै प्रसन्न हुनुभयो र भन्नुभयो, हे सुन्दरी, तिमीले मनमा नै रोजेकी महादेव नै पति पाऊँ भनी कल्पना गरेकी शिवजी म नै हुँ। वन विहार गर्न मन लागेर यहाँ आएको हुँ। नपत्याई हेर भनी आफ्नो वास्तविक ज्योति स्वरूपको दर्शन दिनुभयो। तब पार्वतीले मनमा आनन्द गरी पाउमा दण्डवत गरी, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबा महतारी छेउ हिँड्नुहोस् भनी बिन्ती गर्दा लौ भनी किराँतिनी रूप पार्वतीका पछि लागि महादेव जानुभयो। जाँदा जाँदा हिमालय पर्वतका घरमा पुगे। तब महादेवले थाहा पाई यी त पार्वती पो रहेछन्, मलाई छल गरी आफ्ना बुवा आमासँग ल्याइछन्, अब म कसो गरौँ भनी लाज मानी त्यहाँदेखि अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भई श्लेष्मान्तक वनका उत्तर भागमा गई बसिरहे। फेरि महादेवलाई नदेखी पार्वतीले अति विलाप गरी ध्यान दृष्टिले विचार गरिन् र किराँतेश्वर शिवलिङ्ग भइरहेको चाल पाई पार्वती बागमतीमा गई अति विलाप गरी ध्यान दृष्टिले विचार गरिन् र किराँतेश्वर शिवलिङ्ग भइरहेको चाल पाई पार्वती बागमतीमा गई नित्य स्नान गरी किराँतेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराई धूपदीप नैवेद्य चढाई पूजा गरी तपस्या गरिरहिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसको सबै दुःख नाश होला, लक्ष्मी वृद्धि होला, यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश वास पाउला। हे अगस्त्य मुनि, तहाँ उपरान्त यस्तै तरहसँग नित्य पार्वतीले तपस्या गरेको देखि महादेव प्रसन्न भई हाँस्याइलो मुख गरी आफ्नो स्वरूप दर्शन दिए। तब जगत माता पार्वतीले मनमा हर्षली पाउमा परी दण्डवत गरी अञ्जली बाँधी बिन्ती गर्न लागिन्, हे ईश्वर, हजुरले किन मलाई पटक पटक यस्ता तरहसँग झुक्क्याउने छल्ने गरी दुःख दिनुभयो? म हजुरको मन परिन कि अथवा मबाट कुनै किसिमको बाधा दुःख पो पर्न गयो कि कसो हो भनी अनेक तरहसँग विस्मात गरेको सुनि महादेवमा प्रेमको भाव बहुतै देखि खुसी भई पार्वतीलाई अङ्कमाल गरी आफ्ना काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतका घर गए। यस्ता तरहसँग महादेव र पार्वती आएको देखि हिमालय पर्वत अत्यन्त खुसी भए पुष्पवृष्टि गरी आसनमा बसाली 84 व्यञ्जन तयार गरी भोजन गराए। तहाँ 2-4 दिन बसी महादेवले पार्वतीलाई भन्नुभयो, हे पार्वती, धेरै दिन भयो कैलाश जाउँ, तिम्रा बुवा आमासँग बिदा हौ भन्दा पार्वतीले हवस् भनी दुवैजना हिमालय पर्वतसित बिदा हुन गए। महादेवले ससुरालाई भन्नुहुन्छ, हे पिता, धेरै दिनदेखि हामी दुवै निक्लनाले कैलाश शून्य छ, अब तपाईँले आज्ञा दिए कैलाश जाँदा हौँ। महादेवले हे पिता भनेको सुनि हिमालय पर्वत बहुतै सन्तोष भई महादेवसँग बिन्ती गरे, हे त्रैलोक्यनाथ, सम्पूर्ण देवताका पनि देवता भएका यस्ता तपाईँले अज्ञानीले भने झैँ मलाई मोहमा पारी हे पिता भन्नुभयो, मेरा सम्पूर्ण अज्ञान नाश गरी ज्ञान दिनुहोस्, सदा तपाईँका भक्तिमा मेरो चित्त लागोस्। हे युगनायक, मदेखि प्रसन्न हुनुहोस्। हे शशिशेखर, पहिले पूजा गरौँ। महादेव र पार्वतीलाई नाना वस्त्र अलङ्कारहरू पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै लक्ष्मीनारायणले समुद्रका घरमा गई बस्दा समुद्रलाई आनन्द भएथ्यो, त्यस्तै तपाईँहरू पनि मेरा घरमा राज हुनुभएको देखि मलाई आनन्द भयो। हे जगदीश्वर, तपाईँ कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसारमा व्याप्ति भइरहेका यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। फेरि समुद्र मन्थन गर्दा कालकोट विष निस्क्यो र संसार दग्ध हुन लाग्दा त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ पनि नाउँ रह्यो। यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे विश्वम्भर, फेरि आफूले सृष्टि गरी आफैले संसार गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे युगनायक, ब्रह्मा पनि तपाईँ, विष्णु पनि तपाईँ, चर अचर स्वावर पनि तपाईँ। हे परम ब्रह्मा, फेरि त्रिपुरासुर दैत्यलाई पृथ्वीको रथ चतुर्वेद घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग धनुको ताँदो विष्णु बाण गरी मार्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार। जङ्गम पनि तपाईँ, यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, मृत्युका मृत्यु पनि तपाईँ, कालका काल पनि तपाईँ, गुणका गुण पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप मूर्ति पनि तपाईँ, आदि अन्त्य नभएका पनि तपाईँ, अष्टवसु पनि तपाईँ, द्वादशादित्य पनि तपाईँ, दशदिक्पाल पनि तपाईँ, ब्रह्माण्ड संसारमा सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ। हे वृषभध्वज, तपाईँको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्माको पनि सामर्थ्य छैन, हजार जिब्रा भएका शेषनागको पनि सामर्थ्य छैन भने मेरो कसो गरी होला? यस्ता तरहले हिमालय पर्वतले नाना स्तुति गरेको सुनि महादेव सन्तोष भई हस्याइलो मुख गरी, हे पर्वतराज, हजुरको भक्तिदेखि म सन्तोष भएँ। सदा मेरो भक्तिमा चित्त लगाई कैलाशको वास प्राप्त होस्। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित बिदा भई साँडेमा चढे। पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा जानुभयो र प्रथमगणसहित भई आनन्दले रहनुभयो। हे अगस्त्य मुनि, यसले यो हिमालय पर्वतले महादेवको स्तुति गरेको 14औं अध्याय सुन्ला, सुनाउला वा पाठ गर्ला, यो सांसारिक प्रपञ्च र भवसागरदेखि पार होला। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवादे श्री स्वस्थानी शिव पार्वती कैलाश प्रवेश नाम चतुर्दश अध्याय। हरे।